धुर्मुस र सुन्तली 20 वर्ष अगाडि जसरी जाग्यो, नाम त हामीले कहीँ पनि छोडेका छैनौँ कि। बुढाबुढी बाआमाले यसरी गाला चिमट्नुहुन्छ, बाबु नानी सन्चै छौ भन्नुहुन्छ।
पनि निकै धेरै वर्षको अन्तरालमा हामी पहिलोचोटि चाहिँ गाई जात्रामा समावेश हुँदाखेरि हामीलाई निकै धेरै गर्व पनि महसुस भएको छ र केही हामी भावुक पनि बनेका छौँ।
मेरी बासे होस् या कुनै ठाउँ होस्, मेरी बासे त हाम्रो जन्मथलो हो। जसरी हामी नेपालमा जन्मिन्छौँ त्यसरी हामी सिरियलमा जन्मेको थलो मेरी बासे हो। बाध्यता छ, त्यस्तै कुनै कुनै बाध्यताले हामीले मेरी बासे छोड्नु पर्यो। तर यसको मतलब यो होइन फर्केरै नजाने भन्ने होइन। सिरियल नैमा प्ले गर्न छोडेकै पनि लगभग 10 वर्ष भएको थियो होला कि। सानो सानो बच्चाहरू युवा भएर विदेशी सक्नुभएको अवस्थामा हामीलाई बिर्सिसक्नु भयो होला। अब देशमा रहने त के को हो र होइन, अब वृद्ध बाआमाहरू। त्यो बेलामा मेरी बासे गर्दाखेरि मेरी बासेको धुर्मुस र सुन्तली अथवा भनौँ हरेक क्यारेक्टर जो आउँदा पनि मेरी बासे सिरियलै आउँदाखेरि पनि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ यसरी खाना खुवाउँथ्यौँ है, तपाईँहरूको सिरियल हेरेर खाना नमानेको बच्चाहरूलाई भन्नुहुन्थ्यो कि ती बच्चा त ठुला भएर अहिले विदेश गइसक्दा फेरि साना बच्चाहरू आइराख्दाखेरि ती बच्चालाई पुरानै सिरियल देखाएर पुरानै धुर्मुस-सुन्तली देखाएर फेरि खाना खुवाउने चलन भनेपछि त
गीतमा पनि मेरी बासे जोडेका गीतहरू हिट भइरहँदाखेरि त्यो कता कता तपाईँले दिन सक्नुहुन्छ? किनकि अब त लगभग लगभग रङ्गशालाबाट बाहिरिसक्नु भएको छ, फ्री हुनुहुन्छ।
अब यस्तो छ, मैले अघि पनि भनिहालेँ, अब हामी सक्रिय कलाकारिता गर्ने भनेर अगाडि बढिसकेका छौँ होइन।
मिडिया हबसँग छलफल भएको छैन यो विषय?
मिडिया हबसँग पटक पटक छलफल पनि भइरहेको छ, उहाँहरूले अनुरोध पनि गरिरहनु भएको छ। युरोपमा थियौँ र हामी आएकै दिन चाहिँ गाई जात्रामा हामी समावेश पनि भयौँ र अब भर्खर 2 दिन हुँदैछ, तर उतै हुँदा पनि विभिन्न कन्टेन्टहरूको विषयमा हामी छलफल गर्दै अगाडि बढेका थियौँ। उनमा सरेकै छ, किनभने उनी कमेडी पनि गर्न रुचाउँछिन्, गीत पनि गाउँछिन्, नाच्छिन् पनि।
अलिकति फरक चाहिँ कसलाई भने युरोप भनिसकेपछि मेरो कल्पनामा चाहिँ जहिले पनि युरो कपहरू हेर्ने गरेको भएर चाहिँ खालि मलाई खेलाडीहरूको देश फिल हुन्थ्यो है। सानो सानो बच्चाहरूलाई त्यहाँ के देखाइरहेछ भनेदेखि त्यहाँ पनि खाना खान मान्नु भएन भने झन् त्यहाँ त गाली गर्न नमिल्ने। सिरियल हाम्रै मेरी बासेको सिरियल देखाएर धुर्मुस-सुन्तली देखाएर त्यहीँ जन्मेर त्यहीँ हुर्केको बच्चाहरूलाई पनि त्यसरी खाना खुवाइँदो रहेछ भनेपछि त
मलाई त्यति धेरै हेपेर चाहिँ नबोला क्या तिमीले, हामी त अलिकति लेभलको मान्छे हो क्या, एकदमै लेभलको मान्छे हो धुर्मुसे, बुझिस् होइन?
ए तिमी लेभलको,
पुरै लेभलकै मान्छे नि। यति पढ्यो यति पढ्यो कति पढ्यो आफैले कन्फ्युज छ है। त्यत्रो पढे लेखेको लेभलको मान्छेसँग टक गर्दाखेरि अलि सोचेर विचार पुऱ्याएर कुरा गर्नुपर्छ के,
ए पढे लेखेको।
पुरै पढे लेखेको।
धुर्मुस सुन्तलीलाई स्वागत छ सम्पूर्ण।
धन्यवाद, नमस्ते,
Thank you.
तर धेरै पछि यसरी दाई भाउजूलाई चाहिँ यही भेषमा देख्दा असाध्यै खुसी लाग्दो रहेछ। कता कता आज त मेरी बासे हेरे जस्तै भयो गाई जात्रा हेर्दाखेरि।
Thank you, खुसी लाग्यो।
यो युरोप टुर होइन सकिने बित्तिकै गाई जात्रामा आउनुभयो। गाई जात्रामा पनि तपाईँहरू अन्तिम या बिचमा, अब यो त अझै नखोलौँ होला, हेर्नेलाई अन्तिमसम्म हेर्ने गरी बस्दिनुहुन्छ। तपाईँहरू आइसकेपछि मजाले ताली बज्दो रहेछ। नाचघरको यो गाई जात्रा कस्तो हुँदैछ?
यो गाई जात्रा नाच घरमै गरेको चाहिँ पहिलो अनुभव हो, तर एकदमै रमाइलो लागिरहेछ। सिस्टमेटिक सबै चिज होइन, व्यवस्थित अनि एकदमै चिन्तन अनि एकदमै जस्तो सबैजना चाहिँ एउटा यो ठुलो टिममा फेरि गरियो नि त धेरै वर्षपछि। अनि अब यसरी एउटा निकाय यसरी चाहिँ लागि पर्दाखेरि कलाकारलाई दिएको यो हौसला, अनि इभन यो नाचघर भनेको त हरेक कुराबाट नाचिरहने, मनोरञ्जन दिइरहने, लिइरहने सबै चिज भएको हिसाबले यसरी सहकार्य गर्दा नयाँ मिठो अनुभूति भयो। र हाम्रो त अझ धेरै वर्षपछिको ग्याप भनौँ होइन, ग्यापमा यसरी आउँदाखेरि एकदमै अब कहाँ छु हो र साँच्चै जस्तो अझै पनि भइरहेछ। आज 200 सकिसक्दा समेत त्यो किसिमको फिलिङ भइरहेछ। तर समग्र रूपमा कलाकारहरूको सम्मिश्रण होइन, अनि एउटा प्याकेजको प्रोग्राम यहाँ नाचघरमा दिन पाउँदा एकदमै भाग्यमानी ठानेको छु। म त खुसी लागेको छ, फेरि काम गर्न सकियो भन्ने जस्तो भएको छ।
ओके, अब सीताराम दाई, तपाईँले पनि होइन यस्ता खालका गाई जात्राहरू धेरै भाग लिइरहनु भएको हो, यो अलिकति फरक पनि भयो। राष्ट्रिय नाचघरले नै आयोजना गरेको भनिसकेपछि सरकारी संस्थाले यसरी आयोजना गर्छ है भन्ने एउटा मेसेज पनि नयाँ गयो। हुन त कलाकारै जीएम भएको नाताले पनि हुनसक्छ। अर्को धुर्मुस आएपछि यसको माहौल अर्को फरक हुन्छ भन्ने देखियो। लगभग लगभग मेरी बासेका केही टाउकाहरू यहाँ माथि देखियो, सीताराम कटेल, धुर्मुसदेखि त्यसरी कुञ्जना घिमिरे, तपाईँको सासु ससुरा पनि यहाँ देखियो। यो मेरी बासेको झल्को मेटिने काम भएको हो यसपालि?
अब यो एउटा सम्यक पनि भन्नुपर्छ र अर्को कुरा चाहिँ राष्ट्रिय नाचघरले हामीलाई सम्झनु पनि ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यो भित्र चाहिँ हामी अटेछौँ, त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। मुख्य कुरा चाहिँ अब यो मेरी बासेको आदरणीय दाईहरू दिदीहरू पनि समावेश हुनु एउटा सुखद कुरा हो होइन।
यहाँ कतिपयले जस्तो हामीले पनि लगभग लगभग 2-3 पटक यही तपाईँहरूलाई नै जोडेर अन्तर्वार्ता गरेका थियौँ, सबैले के भनेको थियो भने यहाँका एकदम वरिष्ठ कलाकारहरूले चाहिँ होइन मेरी बास्सैमा चाहिँ हामी फर्काउने हो धुर्मुस सुन्तलीलाई नै भन्ने खालको मेसेज उहाँहरूले दिइरहनु भएको थियो। यो कतिसम्म सम्भव होला? किनकि धुर्मुस-सुन्तली नै वर्षौँपछि ब्याक भएको गाई जात्रा, वर्षौँपछि ब्याक भएको स्टेजहरू होइन, देश विदेश, र किनकि तपाईँहरूको जिन्दगी बनाएको मेरी बासै यतै ब्याक हुने सम्भावना कति होला?
अब यस्तो छ, अब सम्भावना नहुने भन्ने त कुरा छैन। अब विभिन्न व्यस्तताको कारणले गर्दाखेरि हामी हाम्रो पेसामा फर्कन सकेका थिएनौँ। अब भने चाहिँ हामी सक्रिय कलाकारिता नै गर्छौँ र यहाँ पनि निकै धेरै वर्षको अन्तरालमा हामी पहिलोचोटि चाहिँ गाई जात्रामा समावेश हुँदाखेरि हामीलाई निकै धेरै गर्व पनि महसुस भएको छ र केही हामी भावुक पनि बनेका छौँ। हामीलाई दर्शक महानुभावहरूले नै धुर्मुस-सुन्तली बनाउनु भएको हो। दर्शक महानुभावहरूको त्यो चाहना रहेको खण्डमा त हामी अब यसले फर्किने नै छौँ। निरन्तर कलाकारितामा अगाडि बढ्ने भइसकेपछि भोलिका दिनमा नहुने भन्ने कुरा त पक्कै पनि नहोला।
ओके, अरू कलाकारको विषयमा म पछि कुरा गरौँला, तर यहाँ धुर्मुस-सुन्तलीलाई नै हेर्नका लागि आएको हौँ। कति बेला आउँछन्, कति बेला आउँछन् भनेर यो मैले सम्भवतः यति धेरै हल हाउसफुल मैले अहिलेसम्म गाई जात्रामा चाहिँ देखेको थिइनँ, त्यसरी धेरै सुरुदेखि अन्तिमसम्म बसेको देखेँ। तपाईँले त्यो अनुभूति गर्नुभयो, दर्शकहरू अन्तिममा यति धेरै हुटिङ गरिरहनु भएको थियो तपाईँहरूले आउने बित्तिकै?
हजुर, एकदमै एकदमै देखियो। जस्तो धेरै मैले अघि पनि भने हामी धेरै वर्षको ग्याप पछाडि आएको, लगभग लगभग सिरियल नैमा प्ले गर्न छोडेकै पनि लगभग 10 वर्ष भएको थियो होला कि। अब सोच्नुहोस्, पहिला 10 वर्षको बाबु नानीहरू अहिले 20 वर्ष हुनुभयो, उहाँहरू अहिले स्वदेशमै हुनुहुन्न, विदेशी हुनुभएको छ कतिजना युवाहरू त होइन। साना साना बच्चाहरू युवा भएर विदेशी सक्नुभएको अवस्थामा हामीलाई बिर्सिसक्नु भयो होला। अब देशमा रहने त के को हो र होइन, अब वृद्ध बाआमाहरू कि त साना लालाबालाहरू बाँकी त त्यति त्यस्तो हुनुहुन्छ नि त। त्यो हिसाबले पनि अब कसरी लिनुहुन्छ होला हामीलाई होइन, मेरी बास्सैमा काम गर्न छोडेको धेरै भइसक्यो भनेको, तर होइन रहेछ। जस्तो हामी धुर्मुस-सुन्तलीलाई चाहिँ उहाँहरूले आफ्नो मनमा जीवितै राख्नु भएको रहेछ। साना साना नानीहरूलाई पनि हाम्रो पुरानो पुरानो भिडियो त्यो बेलामा मेरी बासै गर्दाखेरि मेरी बासैको धुर्मुस र सुन्तली अथवा भनौँ हरेक क्यारेक्टर जो आउँदा पनि मेरी बासै सिरियलै आउँदाखेरि पनि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ यसरी खाना खुवाउँथ्यौँ है, तपाईँहरूको सिरियल हेरेर खाना नमानेको बच्चाहरूलाई भन्नुहुन्थ्यो कि ती बच्चा त ठुला भएर अहिले विदेश गइसक्दा फेरि साना बच्चाहरू आइराख्दाखेरि ती बच्चालाई पुरानै सिरियल देखाएर पुरानै धुर्मुस-सुन्तली देखाएर फेरि खाना खुवाउने चलन भनेपछि त यो जुन एउटा चरित्र हामीले पायौँ, यो चरित्र जुन हामीले एउटा धुर्मुस र सुन्तली भनेर एउटा नाम राखेपछि यो चरित्रलाई जीवित राख्ने काम जुन दर्शकले गरिदिनु भयो, सायद यो चरित्र मर्दैन जस्तो लाग्छ कि त्यसरी।
दर्शक महानुभावहरू सँगसँगै मिडिया हबलाई पनि हामी सम्झन चाहन्छौँ।
हजुर, हो
आदरणीय सोम धितालज्यू र समग्र परिवार, मिडिया हब परिवारले जुन प्लेटफर्ममा चाहिँ हामीलाई यो मौका दिनुभएको थियो मेरी बासै, त्यो मेरी बासै मार्फत हामी उपनामले पनि चिनिन पायौँ होइन, हामी एकदमै खुसी छौँ।
हजुर। अनि हामी नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिनुपर्छ। त्यो चाहिँ एउटा सरकारी निकायको टेलिभिजन, उहाँहरूको त्यो जुन एउटा भनौँ न हामीलाई स्थापना गराउने जुन किसिमको एउटा चाहिँ प्लेटफर्म दिनुभयो, माहौल दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो यताउता तपाईँको मिडिया परिवारलाई सम्झिँदै गर्दा, नेपाल टेलिभिजनलाई सम्झिँदै गर्दा हामी चाहिँ ठ्याक्कै मेरी बासैमै तपाईँहरू ब्याक हुन लागेको यो सङ्केत चाहिँ लगभग लगभग देखियो दाइ। मैले भने जस्तो दर्शकले नै चाहेको हो नि त त्यो मेरी बासै, जुन मेरी बासै धुर्मुस-सुन्तली नै आगमन भएको, त्यो मेरी बासै जुन मेरी बासै धुर्मुसले नै निर्देशन गरेको, त्यो त तपाईँले पनि चाहेको होला नि। त्यो अहिले पनि काहीँ कतै त्यो मेरी बासै भन्ने गीतमा पनि मेरी बासै जोडिएका गीतहरू हिट भइरहँदाखेरि त्यो कता कता तपाईँले दिन सक्नुहुन्छ? किनकि अब त लगभग लगभग रङ्गशालाबाट बाहिरिसक्नु भएको छ, फ्री हुनुहुन्छ।
अब यस्तो छ, मैले अघि पनि भनिहालेँ, अब हामी सक्रिय कलाकारिता गर्ने भनेर अगाडि बढिसकेका छौँ होइन।
मिडिया हबसँग छलफल भएको छैन यो विषयमा?
मिडिया हबसँग पटक पटक छलफल पनि भइरहेको छ, उहाँहरूले अनुरोध पनि गरिरहनु भएको छ। मात्र हामी चाहिँ अलिकति यो समयमा धेरै चिजहरूको चाहिँ मिलाउनु पर्ने हाम्रा आफ्नै आन्तरिक कुराहरू पनि छन्, त्यसले गर्दाखेरि मात्रै हो। अब हजुर यतिखेरसम्म
नत्र तपाईँहरू गइसक्नुहुन्थ्यो अहिलेसम्म। मैले यो कहाँबाट जोडेँ भने तपाईँहरू धेरै पछि मेरी भाषामा एकपटक सम्भवतः आफ्नै चलचित्रको प्रमोसनमा जानुभएको थियो, त्यो भाग चाहिँ झन्डै 25-30 लाखले हेरेका थिए। ओहो, धुर्मुस-सुन्तली त खोजेकै रहेछ नि त मेरी भाषामा भन्ने ठ्याक्कै मेसेज गएको थियो।
होइन, दर्शक महानुभावहरूको धेरै ठुलो चाहना छ, मनमा सजाइदिनु भएको छ होइन। हामीले अघि पनि भन्यौँ, दर्शक महानुभावको चाहना अनुसारै हामी अगाडि बढ्नेछौँ। बिचमा हामीले चाहेर पनि कलाकारितामा फर्किन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ होइन। अब भने चाहिँ हामी निरन्तर रूपमा दर्शकहरूलाई हँसाउँदै आफ्नो कलाकारितालाई अगाडि बढाउनेछौँ।
नाचघर, राष्ट्रिय नाचघर भन्ने बित्तिकै यो सरकारी संस्थान हो, त्योभित्र राजा राजेन्द्र होइन, किरण बाबु पुनहरू जस्तो यो सक्रिय टिमले यो कार्यक्रम गर्न थाल्नुभयो। त्यहाँभित्र पनि मैले जोड्न खोजेको जस्तो यहाँ त अब अलिकति नेताहरूलाई पनि घोच्नुपर्छ, त्यो चाहिँ कतिको सम्भव हुँदो रहेछ? अब उहाँहरू सरकारी निकायले गरेको कार्यक्रममा उहाँहरूलाई घोच्नुपर्छ।
अब पहिलो कुरा त सरकारी निकायबाट, सरकारी तवरबाट यत्रो ठुलो चाहिँ गाई जात्रा महोत्सव सुरु भइरहेछ, त्यसको रिस्क मोलेर चाहिँ हाम्रो महाप्रबन्धकज्यू किरण बाबु पुनले चाहिँ एउटा अठोट गर्नुभएको छ र अठोट मात्र होइन, अब त लगभग सफलतातिरै अगाडि बढिसकेको छ होइन। रिस्क मोलेर भए पनि यस्तो गर्नुभएको छ। तर अब हामीलाई पनि एउटा चुनौती के छ भने अलिकति संस्कारयुक्त, अलिकति सबै खालको गाई जात्रा गर्नुपर्ने छ। त्यसले गर्दाखेरि विभिन्न कुराहरूमा हामी छलफल गर्दै यो कन्टेन्ट पस्किँदा पो ठिक होला कि अथवा के होला भन्ने कुरा चाहिँ हामी दैनिक जस्तो छलफल गर्दै अब हामी चाहिँ अलिकति यहाँ हरेक चिजमा स्टार्टदेखि हुन सकेनौँ, किनभने हामी युरोपमा थियौँ र हामी आएकै दिन चाहिँ गाई जात्रामा हामी समावेश पनि भयौँ र अब भर्खर 2 दिन हुँदैछ। तर उतै हुँदा पनि विभिन्न कन्टेन्टहरूको विषयमा हामी छलफल गर्दै अगाडि बढेका थियौँ। अब यहाँ त धेरै सम्माननीय व्यक्तित्वहरू पनि आउनुहुन्छ होइन, त्यसलाई पनि सबै मध्यनजर गर्दै पर्फर्म गर्नुपर्ने भएको कारणले एक खालको चुनौती जस्तो। तर हाम्रो पेसा हास्य व्यङ्ग्य कलम पेसा भएको कारणले हामीले देखेको जति चाहिँ हामी व्यङ्ग्य प्रस्तुत गर्दै अगाडि बढेका छौँ।
ओके, अब यो कति दिन रहन्छ, यसै गरी हल प्याक कति दिन हुन्छ, बुकिङ पनि बेसरी भइरहेछ, मैले देखिरहेको छु खल्तीमा गएर हेर्दाखेरि पनि धेरै, अहिले त नाचघरको आफ्नै वेबसाइटबाट पनि हेर्न बुक गर्न मिल्ने यो सबै भनिरहेछ। अब कति दिन चाहिँ रहला अनुमानित, अब अनुमानित भन्दा पनि डेटै बाहिर छ, अब कति दिनको लागि हो यो?
यो खास 10 गतेसम्म भनिएको छ। अब केही केही सो थपिन पनि सक्छ, किनकि पब्लिकलाई हेर्न रहर पुगेन भने अडियन्सको डिमान्ड भयो हुन सक्ला, तर अहिलेसम्म चाहिँ हामीलाई भन्दाखेरि चाहिँ 10 गतेसम्मलाई भनेर भनिएको छ।
10 गतेसम्मको लागि।
हजुर।
अलिकति थोरै पारिवारिक कुरा जोडिहालौँ, अहिले नानी पनि सँगै हुनुहुन्छ, यो अलिक गुण चाहिँ जस्तो तपाईँतिर भाउजूतिर सरेको छ कि छैन नानीमा, किनकि प्रायःको अलिकति अलिक कमेडीतिर गइरहेको हुन्छन्।
उनमा सरेकै छ, किनभने उनी कमेडी पनि गर्न रुचाउँछिन्, गीत पनि गाउँछिन्, नाच्छिन् पनि। उनको रुचिको विषय नै कलाकारिता जस्तो देखिँदै गएको छ।
भनेपछि भोलि पर्सि अब हामीले नानीलाई पनि यो कलाकारिता फिल्डमा देख्न पाउँछौँ भन्ने हो।
अब उनको चाहनाको कुरा हो होइन, अब पहिला त पढाइ नै कम्प्लिट गर्नु पर्यो।
अब युरोपको थोरै कुरा जोडौँ न, तपाईँहरू यति लामो समय बस्नुभयो, यो सम्भवतः तपाईँको यो लामो यात्रा मेरी बास्सैमा हुँदा पनि थिएन होला, या चलचित्र यात्रामा या सामाजिक यात्रामा पनि, अमेरिका गएको पनि सर्लक्क फर्किहाल्नु पर्यो अरू ठाउँमा नि, यति त थिएन होला है दाइ?
थिएन, हामी लगभग 45 दिन चाहिँ युरोपमा रह्यौँ। युरोपका विभिन्न देशहरूमा हाम्रो कार्यक्रम भयो, 8वटा देशमा कार्यक्रम भयो। र युरोपमा जसरी हामीलाई दर्शक महानुभावहरूले साथ दिनुभयो, सबभन्दा ठुलो कुरा त हामीले आत्मीयता महसुस गऱ्यौँ। हिजो सक्रिय कलाकारितामा रहिरहँदा भन्दा अहिले चाहिँ फेरि हामी युरोप यात्रामा निस्किँदै गर्दाखेरि जुन जुन देशमा जुन जुन ठाउँमा हामीले चाहिँ कार्यक्रम प्रस्तुत गऱ्यौँ, एकदमै पारिवारिक सम्बन्ध चाहिँ हाम्रो जोडिएका छन् र हामी आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छौँ, विशेष गरी चौतारी इभेन्ट र विभिन्न ठाउँमा विभिन्न देशमा कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई पनि हामी यो घडीमा सम्झन चाहन्छौँ।
त्यो दर्शकको चाम कस्तो थियो दाइ? त्यही पुरानो दर्शकहरू तपाईँकै फ्यानहरू त हो, युरोपतिर पनि गएर बस्ने होइन, त्यो त्यहाँ देखियो कि देखिएन? तस्बिर खिच्नेहरू वरिपरि घुम्नेहरू चाहिँ कतिको थियो दाइ?
एकदमै हुनुहुन्थ्यो, एकदमै हुनुहुन्थ्यो। अब धेरै वर्षदेखि त्यहाँ दुःख गरिरहनु भएको छ, कर्मभूमि बनाइरहनु भएको छ। उहाँहरूले पनि यत्रो वर्ष पछाडि हामीले एकदम राम्रो कार्यक्रम हेर्न पायौँ भनेर हामीलाई चाहिँ धेरै
त्यहाँको अलिकति फरक चाहिँ कस्तो लाग्यो भने युरोप भनिसकेपछि मेरो कल्पनामा चाहिँ जहिले पनि युरो कपहरू हेर्ने गरेको भएर चाहिँ खालि मलाई खेलाडीहरूको देश फिल हुन्थ्यो है। नर्मली भन्नुपर्दा हुन त आज युरोप घुम्न पाउनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशीको पीडा आफ्नो ठाउँमा छ होला, तर एउटा भाग्यमानी के ठान्छौँ भने उहाँहरू नविदेशी दिनुभएको भए सायद हामी त्यो क्षेत्र टेक्न चाहिँ पाउँदैनथ्यौँ, त्यो देश टेक्न पाउँदैनथ्यौँ होइन। अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर युरोपमा छरिएर दुःख गर्नुभयो, दुःख कष्ट गर्नुभयो, केही मनोरञ्जन चाहिन्छ भनेर आफ्नै नेपाली कलाकारलाई बोलाइराख्दा म चाहिँ अब युरोपियन कन्ट्री, युरोपको देश, अब त्यहाँ त हुन्छ नि ब्रिटिस इङ्ग्लिस चल्छ होला, अनि एकदम बच्चाहरूलाई पनि त्यहाँको बच्चाहरूलाई पनि अब इङ्ग्लिस कल्चरहरूले बडो डेभलप गराइरहेको हुन्छ होला। यो नेपाली क्षेत्र आफै जाने पनि बिर्सिसक्नु भयो होला र बच्चाहरूले पनि लगभग बच्चाहरूलाई त थाहै छैन होला भन्ने सोच्थ्यौँ कि। अनि हाम्रो धुर्मुस-सुन्तली, अब तपाईँ इमेजिन गर्नुहोस् त्यो मेरी बासै, त्यो पहिलाको मेरी बासैको धुर्मुस-सुन्तलीलाई त्यहाँ जाँदा कसरी लिनुहुन्छ होला, 20 वर्ष अगाडिको धुर्मुस-सुन्तली पो हो त, बिर्सिसक्नु भयो होला भन्ने चाहिँ भएको थियो।
20 वर्ष अगाडिको
अर्गनाइज हुँदै गर्दाखेरि पनि त्यति यहाँ जसरी क्राउड आउँछ, यहाँ मास आउँछ, यहाँ जसरी चाहिँ एक्सेप्ट गर्नुहुन्छ, बुढाबुढी बाआमाले यसरी गाला चिमट्नुहुन्छ, बाबु नानी सन्चै छौ भन्नुहुन्छ, त्यो माहौल त्यहाँ युरोपमा होला त भन्ने भएको थियो। जान त्यहाँ गइसकेपछि लगभग लगभग युरोप भन्ने देश त उस्तो उस्तै होइन, त्यहाँको मोडल हाउसहरू, त्यहाँको रेसिडेन्सियल एरिया, सिटी टाउनहरू सबै उस्तै छ। अनि नेपालीहरू जसरी बस्नुभएको छ, मैले एकदमै प्राउड फिल गरेँ। बच्चाहरूलाई एकदमै धेरै नेपाली सिकाउनु हुँदो रहेछ, घरमा नेपाली बोल्ने, यहाँ के बोल्नुहुन्छ र त्यति बच्चाहरूले नेपाली बोल्ने। अनि त्यो पनि कसरी भन्दाखेरि उहाँहरूलाई यति धेरै गाह्रो छ किनकि त्यहाँ इङ्ग्लिस, ब्रिटिस इङ्ग्लिस भन्ने खासै बोलिँदो रहेनछ। जस्तो युरोपियन जति पनि देशहरू हुनुहुन्छ, त्यो देशको आफ्नै भाषा रहेछ कि जसरी हामीले हाम्रो नेपाली भाषा, नेपाली संस्कारलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, त्यस्तै हिसाबले त उहाँहरू त्यहाँबाट सिक्यौँ कि हामीले चाहिँ आफ्नै भाषा छ युरोपका हरेक देशहरूका, त्यो भाषा पनि एउटा बच्चाले सिक्नु पर्यो। नेपाली बच्चाले त्यहीँ जन्मिसकेपछि नेपाली पनि जान्नै पर्यो।
नेपाली पनि जानै पर्यो।
अनि त्यहाँतिर इङ्ग्लिस स्कुल पनि हुन्छ, इङ्ग्लिस पनि त जान्नै पर्यो, इङ्ग्लिस त फेरि इन्टरनेसनल ल्याङ्ग्वेज छ। यो तिनटाको त प्रेसर पर्छ नि बच्चालाई, र पनि त्यहाँको बच्चाहरूले त्यति मिठो नेपाली जुन हामीले नै बोल्न सक्दैन होला त्यसरी बोलेर, त्यही पनि सानो सानो बच्चाहरू, मैले अघि किन दोहोऱ्याएँ यो कुरा भन्दाखेरि सानो सानो बच्चाहरूलाई त्यहाँ के देखाइया रहेछ भनेदेखि त्यहाँ पनि खाना खान मान्नु भएन भने झन् त्यहाँ त गाली गर्न नमिल्ने, सिरियल हाम्रै मेरी बासेको सिरियल देखाएर, धुर्मुस-सुन्तली देखाएर त्यहीँ जन्मेर त्यहीँ हुर्केको बच्चाहरूलाई पनि त्यसरी खाना खुवाइँदो रहेछ भनेपछि त हामी जाने बित्तिकै बच्चाहरू धुर्मुस-सुन्तली आ गर्दै आउनुभयो क्या। हामी त एकदम सक भयौँ, के सोचेर आइरहेको थियो, कस्तो झन् अचानक त्यस्तो किसिमको माया पाएपछि। अनि त्यहाँका युवाहरू, यहाँ मैले भने 10 वर्ष अगाडि 20 वर्ष भइसकेको युवाहरूले छोडेर देश छोडेर जाँदाखेरि उहाँहरू झन् यो चिजलाई चाहिँ बच्चाहरूलाई कसरी हुन्छ नेपाली सिकाउने भनेर तपाईँहरूको टिभी देखाउँछ, तपाईँहरूको सिरियल देखाउँछ भन्दाखेरि कति भावुक भयौँ हामीहरू होइन। अनि हामीले त अब भनिहाल्यौँ भने धुर्मुस र सुन्तली 20 वर्ष अगाडि जसरी जाग्यो, नाम त हामीले कहीँ पनि छोडेका छैनौँ कि हामीले जहाँ जाँदा पनि जे काम गर्दा पनि, सायद सोसियल काम गर्दा पनि हामीले धुर्मुस र सुन्तलीको नामलाई चाहिँ सधैँ बचाइरहेका थियौँ। यसैको उपहार होला आज सबैजनाले अहिलेसम्म पनि यसरी सम्झिनु भएको छ, त्यो पनि विदेशी भूमिमा बसेर सम्झिनु भएको छ भने एकदमै प्राउड फिल गऱ्यौँ। र उहाँहरूले हजुर हजुर
त्यो माया पाइसकेपछि अब अझ सीताराम दाई त के गर्नु होला थाहा छैन, तपाईँले भने नि सीताराम दाई धुर्मुस दाईले जहिले पनि मान्नुहुन्छ अरे, मेरी भाषामा धुर्मुसलाई नै लिएर जानुपर्छ भन्ने चाहिँ सोच बनाएको छैन ढाँटी
होइन, मैले त कलाकारितालाई त जहिले पनि मेरी बासे होस् या कुनै ठाउँ होस्, मेरी बासे त हाम्रो जन्मथलो हो। जसरी हामी नेपालमा जन्मिन्छौँ त्यसरी हामी सिरियलमा जन्मेको थलो मेरी बासे हो, बिर्सिन पनि सकिँदैन। तर कतिपय भने त नेपाल छोडेर युवाहरू रहरले विदेशी भएको होइन, बाध्यता छ। त्यस्तै कुनै कुनै बाध्यताले हामीले मेरी भाषा छोड्नु पर्यो। तर यसको मतलब यो होइन फर्केरै नजाने भन्ने होइन, कलाकारिता क्षेत्रमा काम गर्ने हो। मेरो चाहिँ एउटै कुरा के हो भने जस्तो नेपाल टेलिभिजनको जुन हामीले काम गर्ने समयमा जुन एउटा नेपाल टेलिभिजन एन्टिना घुमाएर अरू विदेशी च्यानलै हुँदैन थियो, अरू विभिन्न प्लेटफर्ममै हुँदैन थियो, त्यो बेला नेपाली च्यानल एउटाले त माथि एन्टिना घुमाउँदा घुमाउँदा सिरियलै सकिसक्थ्यो।
सकिन्थ्यो हो।
भनेपछि त्यो किन भन्दा जे चिज पाइँदैन, जे चिज दुःख गरेर पाइन्छ त्यसको आफ्नै किसिमको महत्त्व हुन्थ्यो। अहिले मलाई लाग्छ यति धेरै प्लेटफर्महरू खोलिसके कि के हेर्ने, कुन प्रोग्राम हेर्ने, कुन च्यानल हेर्ने, विदेशीलाई अलि बढी नै हामी प्रायोरिटी दिन थालिसक्यौँ भनेपछि त्यो नेपाल टेलिभिजनको अझै पनि मलाई लागेको मेरो एउटा सजेसनको हिसाबले पनि अनि एउटा अनुभवको हिसाबले पनि हिजो काम गर्दाको जुन मिठो आवाज हुन्थ्यो, अहिले हामी सबैले, अहिले तपाईँले प्रश्न सोधिरहँदा हिजो जसरी मेरी भाषा हेरिरहनु भएको छ त छैन नि, त्यही हेर्नुपर्छ भन्ने छैन। हामीले घरमा टिभी सजाउन राखिसक्यौँ, खोल्नलाई होइन क्या। अनि त्यो अवस्थामा कसरी काम गर्ने भन्ने कुरा चाहिँ हाम्रो अन्यलताको विषय बन्या हो खास फ्याक्ट भन्नुपर्दा। अझै पनि त्यसरी नै चाहिँ एउटा नेपाल टेलिभिजनलाई अनि हामीले घरमा बसेर नेपाली कार्यक्रम हेर्ने बानी बसाल्यौँ भने त त्यो त हाम्रो पृष्ठभूमिमा हामी डेफिनेटली नै आउँछौँ। तर बजारमा अहिले जसरी चाहिँ कलाकारलाई चिनाउने प्रविधि छ होइन, जसरी चाहिँ एउटा भनौँ न अब के गर्दा चाहिँ धेरै मास धेरै दर्शकले चिन्नुहुन्छ त्यसरी जाने भन्ने हिसाबले मुभी गर्ने हो कि भन्ने पनि हामी सोच्दैछौँ। अब हामीले गर्न चाहिँ कलाकारिता नै गर्ने।
ओके, अब दाई यसो धुर्मुस-सुन्तली जस्तो थोरै सुनौ, लास्टमा केही कुरा जोडेर बिदा हुन्छ।
अब यो चाहिँ अप्ठ्यारै चिज छ के। मलाई त्यति धेरै हेपेर चाहिँ नबोला क्या तिमीले, हामी त अलिकति लेभलको मान्छे हो क्या, एकदमै लेभलको मान्छे हो धुर्मुसे, बुझिस् छैन?
ए तिमी लेभलको,
पुरै लेभलकै मान्छे नि। यति पढ्यो यति पढ्यो कति पढ्यो आफैले कन्फ्युज छ है। त्यत्रो पढे लेखेको लेभलको मान्छेसँग टक गर्दाखेरि अलि सोचेर विचार पुऱ्याएर कुरा हेर्नुपर्छ के।
ए पढे लेखेको धुर्मु तिमीले कहिले पढ्यौ?
पुरै पढे लेखेको।
पढ्ने बेला त मसँग लभ गर्दैमा ठिक्क थियो त।
अनि तिमीसँग त लभ गरेर छुटेपछि गएर पढेँ नि त अनि।
ए पढ्यौ?
पढेँ, पुरै पढेँ के।
कति पढ्यौ?
कति पढ्यो त्यो आफै कन्फ्युज छु है, धेरै पढ्यो त्यही भएर त लेभल भएको त।
कुन लेभलसम्म पढ्यौ भन न? ब्याचलर लेभल हो,
होइन त्योभन्दा माथिल्लो लेभल, होइन त्योभन्दा पनि माथिल्लो लेभल, होइन त्योभन्दा पनि माथिल्लो लेभल।
डिग्री लेभल, PhD level, त्योभन्दा माथिल्लो कुन लेभल?
कोही कोही बेला रेड लेभल है, कोही कोही बेला ब्लू लेभल, अनि पैसा सिद्धियो भने कोही कोही बेला ठर्रा लेभल है, जे भए पनि लेभलकै हो क्या।
मद्यपान स्वास्थ्यको लागि हानिकारक छ।
जान्छ बुढी।